साथी एक्लै चाहिँ तिमीहरू यसरी भिडियो बनाउने चक्करमा नहिँडाओ होइन। मलेसियामा फेरि अलिकति ऊ पनि हुनसक्छ। म त एउटा हाम्रो यो टोल के भन्छ कोलोनी जस्तो हो, त्यही भएर टेन्सन छैन, ढुक्क छ। हेर्नुहोस् न, म मेरो होस्टेल उति पर छ, चराचुरुङ्गी पनि कराएर छ, कस्तो राम्रो छ, देख्नुभयो सुन्नुभयो। त्यही भएर टेन्सन छैन यार साथीहरू। तपाईँहरू चाहिँ त्यति धेरै टाढा टाढा गएर भिडियोको लागि चक्करमा नहिँड्नुहोस्, किन भन्दाखेरि फेरि भिडियो बनाउने चक्करले गर्दाखेरि जे पनि हुनसक्छ। मलेसिया भन्ने बित्तिकै अलिकति डराउनु पर्ने स्थिति नै आउँछ हेर साथीहरू होइन। यहाँ केरा पनि फलेछ, कस्तो राम्रो केरा त एकदम बवाल फल्छ कि यहाँनिर, केरै केरा खेती छ, माथि माथि देखेको छ। त्यही भएर ढुक्कसँग धेरै लङ लङ ठाउँतिर नजाने है, लङ लङ टाढा टाढा ठाउँतिर नजाने। इन्फर्मेसन भिडियोहरू यसो बनाउनको लागि एउटा सेफ्टी एरियातिर इलाकातिर गएर बनाउँदाखेरि खासै फरक त पर्दैन। सकेसम्म साथीभाइहरूसँग हेर्नुहोस्, हाम्रो चाहिँ यो टोल इलाका भनेको चाहिँ अब यस्तो चाइनिजहरूको बस्ती छ ढुक्कसँग होइन। यस्तो चाइनिजहरू पुरै गरेर पनि यस्तो छ, पुरै चाइनिजहरूको बस्ती हो। त्यही भएर त्यति साह्रो हामी हिँड्नलाई, मेरो फेरि यहीँ एक दुई होस्टेल उतापट्टि हो, टेन्सन छैन कि, त्यही भएर म हिँडेको हो साथीहरू, बुझ्नुभयो त। म यहाँनिर यो नेचुरल ठाउँमा फेरि मलाई एकदम मनपर्छ क्या, नेचुरल ठाउँ भन्ने बित्तिकै मलाई यस्तो दामी लाग्छ होइन। यो प्राकृतिकसँग रम्ने बानी भर भर सायद होइन, यस्तो मजा लाग्छ कि हेर्नुहोस् न, यस्तो दामी छ कि, देख्नुभयो। घाम पनि देखिन्छ यहाँबाट पनि। अब भर्खरै अस्ताउन अस्ताउन लागेको छ, सनराइज हुँदैछ, सनसेट सरी सनसेट हुँदैछ, देख्नुभयो। अब बेलामा पढ्न सकिएन, त्यही भएर सनराइज भनेको के, सनसेट भनेको के छुट्याउन गाह्रो छ कि गाइज। त्यही भएर नेपालीमा भनौँ, घाम अस्ताउँदैछ, घाम उदाउने बेला त होइन अहिले, अस्ताउँदैछ। ल देख्नुभयो, यस्तो दामी छ। चराहरू पनि यसो रुखतिर छ, कराइरहेछ आफ्नै पारामा। पातहरू आफ्नै पारामा, के को पात हो यो, के को हो यो? मान्छे आए भनेर म फेरि यतातिर आएको, मान्छेहरू फेरि यतै यतैतिर आउँछन् के के मान्छेहरू पनि। अब यसो उ गर्न त सकिँदैन, अलि मान्छेहरूको छेउमा बसेर बोल्न अलिकति गाह्रो पर्छ। त्यही भएर यसो अलिकति एकान्त एकान्त ठाउँतिर यसो आइदिएको, त्यहीँतिर मान्छेहरू झन् झुम्मा झुम्मा भइहाल्छन्। सो त्यो साथीलाई मैले सल्युट हानेको भिडियो 45 सायद 45 नै होला, 45 भिडियोमा मैले देखाएको थिएँ। हिम्मतलाई एकजना साथी छ कि मेरो, एकदम बबाल हिम्मतवाला साथी छ कि, त्यो हिम्मतवाला साथीले चाहिँ होइन कुनै पनि काम गर्दाखेरि, जे पनि काम गर्दाखेरि साथीहरूलाई आफ्नो आफन्तहरूलाई फुल चित्त बुझाएर गर्ने सोच दिमागमा राख्छ होइन। चित्त बुझाउनै पर्ने कि, सानोतिर खोट पनि कसैले भन्न नहुने खालको बनाउने के काम गर्दाखेरि, त्यस्तो खालको साथी छ। त्यही भएर त्यसको हिम्मतलाई अनि त्यस्तो तरिकाले काम गर्छ, अनि त्यो साथीलाई त्यही भएर मैले सेल्युट छ तेरो हिम्मतलाई साथी भनेर मैले भिडियो बनाएको थिएँ। 44 हो कि 45 हो समथिङ कुन हो, त्यसपछि लगत्तै यो भिडियो हो। यस्तो दामी छ हेर्नुहोस् न।
बवाल छ कि घरहरू चाहिँ यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। म धेरै टाढातिर जान्न कि, यसो हाम्रो बसेको भन्दा एक दुई घर परतिर, एक दुई घर वरतिर गयो, यसो भिडियो सिडियो सुट गऱ्यो, त्यति हो कि गाइस। धेरै लङ लङ ठाउँतिर चाहिँ म जान्न, किन भन्दाखेरि फेरि मलेसिया भन्ने बित्तिकै तपाईँहरू सबैजनालाई थाहा छ, अलिकति त्यो उसको डर हुन्छ कि, कालेहरूको डर हुन्छ कि। लोकलहरू त लोकल त लोकलै हो काले पनि, यो तामिलनाडुको ठाउँतिरबाट आएर होइन, पहिला जमानादेखि आएर इन्डियन हो कि, तामिल भन्छ सबैजना, काले काले भन्छन् सबैजनाले, काले काले भन्छन्। त्यही भएर तिनीहरू चाहिँ अलिकति खराब मनस्थितिको हुन्छन् कि। कोही त फेरि यस्तो राम्रो हुन्छन् कि, कोही चाहिँ खतम हुन्छन् कि, ऊ गरिदिने कि, त्यो लागु पदार्थहरू खाने अनि नसामा बस्ने, झुमेर बस्ने, अनि त्यस्तो मान्छेहरू काम साम गर्दैनन्, अनि त्यही भएर लुटपाट गरिदिने, चोर्ने। मेन टार्गेट चाहिँ तिनीहरूले कस्तो मान्छेहरूलाई बनाउँछन् भन्दाखेरि होइन, कस्तो मान्छेलाई बनाउँछन् भने जस्तै विदेशीहरूलाई कि, जस्तै विदेशीहरूलाई, विदेशी भनेको जस्तै अब नेपाली, पाकिस्तानी, बङ्गाली है, इन्डियन, त्यस्तोहरू अब उनीहरूको लागि त यहाँ विदेशी हो नि त, हो त्यस्तोहरूलाई चाहिँ टार्गेटमा राख्छन् कि। त्यही भएर अलिकति सेफ्टी हुनु होला होइन। मेरो साथीको कुरा गर्दै थिएँ, कुराखेरि कहाँ कहाँ पुग्यो, अब कुरा त त्यही हो गाइस। अब मेरो यो स्क्रिप्ट लेखेर बनाएको कन्टेन्टहरू होइन, त्यही भएर कुरा गर्दै जाँदाखेरि कता कता पुग्न सक्छ, कता कता पुग्न सक्छ। त्यसको लागि चाहिँ यसो मिलाएर बुझिदिनु होला। यहाँ अब हरेक किसिम किसिमको भिडियोहरू आउँछ, भिडियोभित्र फेरि मेरो भ्लग टाइपको भिडियो पनि हुन्छ होइन, भ्लग टाइपको भिडियो पनि हुन्छ। अनि यहाँ भ्लग टाइपको भिडियो, इन्फर्मेसन टाइपको भिडियो, सबै किसिम किसिमको भिडियो मेरोमा आउँछ। कहिले साथीलाई सम्झाइरहेको भिडियो हुन्छ, कहिले साथीको हिम्मतलाई म होइन उ गरिरहेको भिडियो हुन्छ, हरेक किसिमको भिडियो हुन्छ, कहिले खाएको भिडियो हुन्छ। यो मेरो पर्सनल च्यानल हो नि त, अनि त्यही भएर यसमा चाहिँ जे हुन्छ रियल तरिकाले, आफू जस्तो हो त्यस्तै, जे हो त्यही प्रस्तुति हुन्छ। यहाँ कुनै पनि बनावट, कुनै पनि मिसावट होइन, केही पनि हुँदैन, बुझ्नुभयो नि। यहाँ अब कसै बोल्नका लागि एक्टिभ भएर त्यो जोस र जाँगरले बोल्ने, अनि काम गर्दाखेरि आफ्नो छुट्टै औकात, ऐसे त्यस्तो होइन, जस्तो हो त्यस्तै हो, बुझ्नुभयो नि। त्यही भएर तपाईँलाई पनि यस्तै खालको च्यानलहरू मनपर्छ भने मैले भनिरहनु पर्दैन। यहाँ चाहिँ यो घर चाहिँ, यो घरमा मान्छेहरू बसेको छैनन्, त्यही भएर यस्तो घाँसहरू हेर्नुहोस् न टन्नै पलाएको छ। अब मान्छेहरू बसे पो यसो घाँस सास काट्ने यता यता गर्ने हुन्छ। हेर्नु न चरा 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 चरा, वाउ, देख्नुभयो, देख्नुभयो नि गाइस। ओ क्यामेराले अलिकति क्याप्चर राम्रो गर्दैन कि, त्यति टाढो त के त्यस्तो हो गाइस। त्यही भएर साथीको हिम्मतलाई होइन मैले सल्युट गरेको छु, सल्युट गर्छु। साथी फेरि खतरै सालको साथी छ मेरो साथी। ओहो हो, यहाँ त धेरै आयो त यार चरा। घाम अस्ताउँदैछ कि, त्यही भएर चरा त उडिहाल्छ होइन। यस्तो अस्ताउने बेलामा, ऊ हुने बेलामा चराचुरीहरू त सर्र उड्छ, थाहा छ। हाम्रो साथीहरू पनि यता फुटबलहरू पनि खेल्दैछन्। आज सन्डे हो, छुट्टी छ, छुट्टी हुन्छ प्रायः जस्तो मान्छेहरूको सन्डे स्याटरडे चाहिँ फुल छुट्टी हुन्छ, त्यही भएर खेल्दैछन्, फुटबलहरू खेल्दैछन्, देख्न सक्नुहुन्छ भनेर चाहिँ यताबाट म देखाइदिन्छु अलिकति। ल, आज अब सन्डे भएर होला मान्छेहरू धेरै छन् यहाँको लोकल मान्छेहरू होइन, बाहिरको विदेशी मान्छेहरू। यो कोलोनीको ग्राउन्डमा सबैजना थुप्रोजना छन्, थुप्रोजना।
आज अब ऊ हो नि त, सन्डे हो, त्यही भएर साथीहरू यति धेरै छन् कि, यति धेरै छन् कि थुप्रोजना छन्। ल साथी, तेरो हिम्मतलाई मैले सल्युट माने, सल्युट गरेको छु। यस्तै गरी हिम्मतको साथ त अगाडि बढ्दै जा होइन। फेरि पनि शुभकामना। फेरि अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ यो भिडियोलाई म यहीँ टुङ्ग्याइदिन्छु है त मेरो साथी। अब खासै त्यस्तो विधि अब कुराहरू त गर्न अब मैले किनभने लेखेर म कुराकानी गर्दिनँ के। अब जस्तै कुनै कुनै अब नियम कानुनको कुराकानी गर्न पर्यो भने त अब लेख्नै पर्ने हुन्छ, किनभने त्यसमा मिस्टेक बोलिन्छ सक्छ होइन। हो त्यही भएर अब यस्तो ऱ्यान्डमली भिडियोहरू बन्दा चाहिँ म सर अब जे जे मनमा आउँछ कुराकानी गर्दै सर सेयर गर्दै जान्छु है त। ओके ल साथी, किन भन्दा म रियल रूपमा प्रस्तुत हुन चाहन्छु। यहाँ कुनै पनि मिसावट, बनावट, फिल्टर ऊ सु के युज हुँदैन, डाइरेक्ट जस्तो छु म त्यस्तै, बुझ्नुभयो नि, जस्तो छु त्यस्तै रूपमा प्रस्तुत हुने मेरो बानी छ, ह्याबिट छ। त्यसलाई म रियल लाइफमा नै प्रस्तुत गर्न चाहन्छु यो भिडियोमा गरेको जस्तै गरी। सो है त, thank you so much, bye bye.